नमस्ते मेरो भान्जी, के छ?
ठिक छ।
खै बाबा?
ऊ पर।
नमस्ते भाग्य।
के भन्छ तपाईँको के भदैनी हो कि के सुशीला चिन्नुहुन्छ?
स्याउ कसरी हो यो दिदी?
320।
मैले भेनालाई केही दिन सकेन। भेना, यो फलफुल खानु राख्नु ल, राख्नु न। भेनालाई मैले यति 2000 रुपियाँ दिएको छु फलफुल खा। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्कार सम्पूर्णलाई। आजको नयाँ ब्लग नयाँ दिन सुरुवात गर्दै सँगसँगै म आज नयाँ ब्लग स्टार्ट गर्दैछु र नयाँ दिन नयाँ ब्लग स्टार्ट गर्दैछु र फाइनली आज चाहिँ म कहाँ जान लाग्छु भनेपछि दमक जान लागेको छु है त। झापा जिल्लामा रहनुभएको मेरो दिदी र भेनाजु त्यहाँ जाँदैछु। भेनालाई चाहिँ अब अलिकति बिराम हुनुहुन्छ भन्ने सुनेको थिएँ अनि अचानक आज झर्न लागेको छु यसो भेटघाटको लागि। अनि भेना स्पेसली भेनालाई भेट्नुपर्ने छ। भेनाको चाहिँ दुइटै नै अब किडनी होइन मृगौला चाहिँ गएको छ भन्ने सुन्नमा आएको छ। हुन त उहाँलाई म केही पनि त्यस्तो अब होइन दिन सक्दिनँ होला, तर पनि एकपटक भेटेर आउनेछु र सो एभ्रिवान तपाईँहरू हेर्दै गर्नुहोस् नर्मल ब्लग। अनि म चाहिँ अब तयारी भइसकेको अनि चिया पनि खाँदै के भन्छ कफी पिउँदैछु होइन। अनि साथमा जुत्ता लाउनु बाँकी नै छ। अनि मैले बाइक रेडी गरिसकेको छु, पुछपाछ गरेर धुन त पाइनँ अनि पुछपाछ गरेको छु। म बिहानै एका बिहानै हिँड्न लागेको छु क्या। अहिले 8 बज्न लागेको छ, लगभग 7 चाहिँ कटिसकेको छ। अनि म चाहिँ अब हिँड्न लागेको छु र आज विशेष गरी जानुको कारण चाहिँ दिदी भेनालाई भेट्न, अनि किनभनेदेखि भेटेर कुराकानी गरेर आउनेछु। तपाईँहरू हेर्दै गर्नुहोस् नर्मल ब्लग। अनि स्पेसली जानुपर्ने चाहिँ म र उमेश सर हुनुहुन्थ्यो, तर उमेश सर अब ले चाहिँ टाइम पाउनु भएन। सो उहाँ चाहिँ अहिले छुट्टै काममा व्यस्त रहनु भएको कारण चाहिँ जान पाउनु भएन। अनि म चाहिँ जानु पऱ्यो र कफी पिउँदैछु। कफी सक्यो है, कफी सक्यो। अनि तपाईँहरू हेर्नुहोस् र अब म जुत्ता लाउँछु है त। अब म जुत्ता लाउँछु। अनि म चाहिँ फाइनली जुत्ता लगाइसकेँ है, जुत्ता लगाइसकेँ। तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, जुत्ता लगाइसकेँ है। अनि मेरो साथमा हुनुहुन्छ भोजपुरको भाइ होइन, उहाँलाई विशेष गरी जातेसम्म पुर्याइदिनु पर्ने हुन्छ। अनि जाते अथवा लेटाङ कहाँसम्म जानुहुन्छ म पुर्याइदिन्छु। र उहाँ चाहिँ भोजपुरको भाइ हुनुहुन्छ अनि हाम्रोमा आउनुभएको छ होइन, यहाँ सोम सरकोमा यसो सोम सरलाई सहयोगको लागि थोरै धेरै जति सक्नुहुन्छ उति नै काम गरेर फर्किँदै हुनुहुन्छ। र उहाँसँग म जाँदैछु स्पेसल्ली। र म मेरो साथमा चाहिँ उहाँ मात्र हो अहिले। अनि उमेश सर नजाने भएपछि म एक्लै सायद हुनेछु दमक जानलाई चाहिँ है। अनि केही छैन खै। अब बाइकतिर लागौँ, त्यसपछि अब हामी जान्छौँ है त। र मैले हेलमेट लगाइसकेको छु। अब चाहिँ हामी हिँड्न लागेको छौँ, तर म धेरै बेर भ्लग गर्दिनँ है त, बाइकमा हिँड्दै गरेको, राइड गर्दै गरेको। सो किन भन्नुहुन्छ भनेपछि अलिक साउन्ड राम्रो आउँदैन नि त होइन, मसँग माइक छैन नि त। सो कारणले चाहिँ म धेरै लामो समय बनाउँदिनँ यो बाटोमा राइड गर्दै गरेको। फेरि पनि कन्टिन्यू नै भ्लगलाई चाहिँ गर्नेछु, तपाईँहरू हेर्दै गर्नुहोस् नर्मल भ्लग है। सो त्यही हो। ल लाग्यौँ है त साथीहरू, अब ए बिस्तारै लाग्यौँ अब हामी साथी हो। तपाईँहरू हेर्दै गर्नुहोस्। गएको ल गएको है भाइ। साथीहरू गाह्रो छ है यहाँ। तपाईँ फेरि फर्केर आउनुहुने हो भाइ?
होइन दाजु, आउँदिनँ अब दाजु।
अब घरै हो?
हिजो अस्तिको दिनदेखि कामै गरेको छैन, बिहान काम गर्नु गएको कुच्चोले छाकमा घोचेर हिजो चाहिँ
ए मासतिर तपाईँहरूकोतिर त हुँदैन होला नि त होइन यस्तो कुच्चोहरू?
होइन दाजु, हाम्रो
बानी नभएर पनि अलिक गाह्रो क्या।
झ्याट्टै चिप्ली गयो कि चिप्ली गयो अनि लेफ्टीपट्टि चिप्ली गयो, झप्प त्यो पुरानो कुच्चोमा पो बसेको चारवटामा।
ए हजुर। ए।
गाह्रो भएको छ। भोलि पुलिसको सेलेक्सन छ।
ए।
त्यही भएर हिँडेको, अब सक्दिनँ पनि होला।
होइन, सक्नुहुन्छ होला, राम्रो गर्नुहोस् न, शुभकामना।
हिँड्नै पो भएको छैन त हौ आज।
भाइ।
साह्रो घोचेर।
कति वर्ष पुग्नुभयो तपाईँको उमेर चाहिँ?
त 20 हो।
भर्खरकै त हुनुहुँदो रहेछ हामीभन्दा त नि।
त्यो भर्खर 20 भनेपछि।
विवाह त गर्नुभएको छैन नि?
छैन।
ए। अब पुलिसको लागि तयार गर्दै हुनुहुन्छ हो?
अँ, पुलिसको लागि।
ए।
अब भोलि सेलेक्सन छ, अब त्यस्तो त घोचेर।
ठिकै छ।
मेरो साथीहरू भोलि आउँछ होला।
ए।
चाहिँ आज
सोमको नि यसपालि त खै के हो के, अस्ति एकजना भाइ फर्किहाल्यो बिरामले गर्दा, खुट्टामा खोइ के भएछ, सुन्नी गएछ र। त्यो भाइलाई मैले झारिरहेको थिएँ तल मेडिकल फार्मेसी, तर कामै लागेन छ, पछाडि पुऱ्याइ नै दियो होला कि साथी, धनकुटाको साथी चाहिँ। तपाईँहरूकोतिर विशेष आम्दानी स्रोत चाहिँ के, तपाईँहरूकोतिर के चाहिँ हुन्छ? अलैँचीहरू हुन्छ?
अलैँचीहरू रोप्ने रोप्छन्, अलिअलि त के रोप्नेले धेरै रोप्छ। 10-12 सय, 12-15 सय।
ए। हजुर, सेम हो। तपाईँ जाँदाखेरि अब पत्रीबाट जाँदा नि हुन्छ, पत्रीसम्म पुऱ्याउँदा नि भयो तपाईँलाई। कहाँसम्म जानुहुन्छ भन्नु न, म पुऱ्याइदिन्छु, म जाने बाटोसम्म चाहिँ।
तपाईँ चाहिँ कता, उता दमक
हजुर।
कुन बाटो छिर्नुहुन्छ?
पत्री हुँदै।
होइन, पत्री चाहिँ कुन बाटो छिर्नुहुन्छ?
जाते बाटो। हजुर।
जातेदेखि कानेपोखरी नजिक कतिको हो?
पत्रीदेखि नजिक नि कानेपोखरी त। पत्रीदेखि त कानेपोखरी त्यही त हो, 3 किलोमिटर पनि छैन होला। जाते बजार आइयो। जाते बजार, जाते प्रवेश गरिसक्यौँ हामीले। सो है, अलिक जाडो जाडो पनि छ, अलिक अब हुस्से पनि त्यत्तिकै नै देखिरहेको छ। एकैछिन ग्यारेजमा छिरौँ है त। भाइ, यसको मेरो यो के समस्या छ भने नि, यो अलिकति सहयोग गर्नु पऱ्यो क्या, यो खोलेर, यो खोल्न सकिनँ क्या, यसले यहाँ के चेपिरहेको जस्तो लाग्यो क्या। अस्ति मैले ग्लोभ्स हालेको थिएँ, ग्लोभ्स पन्जा खोल्नै सकिनँ। यो मैले अहिले देखिरहेको छैन यार, यो ग्लोभ्स आज निकाल्नु पाएँ क्या साथी हो। बल्ल निकालिदिएँ यार भाइले, ठन्डा बढी छ नि त होइन। जाते बजार छोडेर अब हामी लाग्यौँ है।
मेन चोक त्यही हो।
त्यही हो।
बजार त यताभित्र हो। आज मङ्गलबार, आजै बजार लाग्ने हो, तर भित्र हो बजार त। यो त चोक मात्रै। खतरा हुस्से। हजुर, पसल त छोडियो नि भाइ, अब पत्री एकैचोटि। हेत्तेरिका, हुस्से लाग्दैछ कि क्या तलतिर अझै? फाइनली पत्री आइपुग्यो है साथीहरू, पत्री आइपुगेँ म है। अनि यहाँको मौसम भन्नुपर्दा चाहिँ तपाईँको एकदमै धुस्से लागिरहेको रहेछ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ है। अनि त्यही हो, तपाईँ
के भन्छ, बस स्ट्यान्ड त उता होइन,
बस स्ट्यान्ड यता भन्दा नि ऊ त्यहाँ लाग्छ बस भाइ, यो छ नि यो जुन यतापट्टि कि।
तल पारी होइन, तपाईँ उता जानुहुन्न?
हजुर, म उता जान्छु ल भाइ।
म यहीँ झर्छु ल।
ल भाइ ल, हात मिलाउँ है भाइ। अब पछितिर भेटौँ न कहिले, यदि फुर्सद पाउनुभयो भने आउनुहोस् मेरो नानीको कार्यक्रममा, 14 गते छ फागुनको।
त्यो के भन्छ, तपाईँको के भदैनी हो कि के, सुशीला चिन्नुहुन्छ?
चिन्छु त।
हजुर, उहाँसँग चिनजान छ कि त्यस्तो भन्नुहुँदै थियो।
ए ठिक छ, मेरो भदैनी हो। यसो समय पाउनुभयो भने आउनु होला, अब चिनजान भइहाल्यो होइन। अनि अर्को कुरा, अब यसो फेसबुकमा के छ तपाईँको नाम, साथी पनि बन्न सकिन्छ।
मेरो विशाल राई छ।
विशाल राई, विशाल भन्छ भाइ।
ए विशाल बान्तामा। हजुर।
ल म तपाईँलाई हेर्छु, अथवा भएन भने मलाई मेरो अमर राई छ मेरो है, अमर राई।
ए हुन्छ,
हुन्छ, भेट्दै गरौँ न है।
हस्।
म चाहिँ साथी एकजना भाइलाई छोडेर अब जाँदैछु है साथीहरू। बाटो चाहिँ एकदमै राम्रो बनाउँदैछन् यहाँ है। म कति 8 महिना 9-10 महिनापछि दमक जाँदैछु होइन भने दमकतिरै बसिन्छ नि त पहिला पहिला। अनि आजभोलि चाहिँ जान छोडेको धेरै भयो, लगभग एक वर्ष समथिङ, एक वर्ष लगभग भयो भनौँ न। उर्लाबारी आइपुगेँ, धेरै ठन्डा छ यार, हुस्से लागिरहेको छ क्या। अनि उर्लाबारी आइपुग्दा पनि यस्तो हुस्से छ भनेपछि अब दमकतिर के होला, गाह्रो छ नि हौ जिन्दगी साथीहरू। साथीहरू जिन्दगी गाह्रो छ। अब म स्पेसल्ली बिरामीको लागि फलफुल लानुपर्ने हुन्छ साथीहरू, म फलफुल किन्छु है। स्याउ कसरी हो यो दिदी?
320।
320 हो।
320। यो 250।
अङ्गुर कसरी छ?
अङ्गुर सेतो छ 300 रुपियाँ केजी, कालो छ 400 रुपियाँ केजी। कुन कति?
यो खोइ दिनु त ठ्याक्कै 330, 320 हो, 320 हो,
320 20। हजुर, मिलाएर रेट हो। 335।
335। अनि यो अङ्गुर खोइ प्लास्टिक दिनु त,
कति अङ्गुर दिइहाल्छ। कति अङ्गुर? कालो कि सेतो?
सेतो लानु पऱ्यो।
कति?
यो जोख्नु त आधा केजी पुग्छ पुग्दैन?
अर्धा न, अर्धा न,
आधा केजी मात्रै लाने है।
आधा किलो बनाऊ न। कैँची नै छ। हला हला, यी झोल जुपा काट्ने तावा घन्टा। ए छोड त, 330 र 170 ठ्याक्कै 505 भयो, 500 मात्रै दिनु।
500 भयो,
505 भयो, तपाईँ 500।
बाँधौँ न, बाँधौँ भाइ, बाँधिदिनुहोस् न।
अर्को प्लास्टिकमा दाग मोबाइल।
यो बाँध्नुहोस् होइन, अनि त्यो नबान्नुहोस् न, यो चाहिँ बान्ने।
छोड द, छोड द, छोड द।
एउटा प्लास्टिक दिनु, डबलमा लाने हो कि यो चाहिँ दुइटै।
तपाईँ मेरो कुरा बुझ्नु भएन, यो यसमा हालेर डबल गरिदिन्छु।
अब एउटा त्यसो गरिदिनुहोस्। म जाडो के साह्रो हौ यत्तेरिका।
काला छे सेतो खोल्ने छिए, एगो मंगा ने, एगो सेतो मंगा लिए, एगो काला।
चक्लेटहरू कस्तो कस्तो छ हौ बच्चाहरूले खाने?
किटक्याट पनि छ।
ल यो स्याउको भयो है।
सेब र अङ्गुरको भयो।
चक्लेट चाहिँ कस्तोबाट छ भन्नु खोइ?
यता हेर्नु, सबै चक्लेटै हो। त्यो नारियल चक्लेट दिउँ, 10 रुपियाँ गोटा छ नारियल लड्डु, नारियलको लड्डु हो।
अँ दिनु न।
दही दही गोलकावाला। कतिवटा?
त्यो 10 रुपियाँ गोटा, 5 रुपियाँ गोटा छ कि छैन?
5 रुपियाँ गोटाको छ छ छ।
यो कसरी गोटा मुनिको? त्यो 5 रुपियाँ?
होइन, त्यहाँको निलोवाला छ 10 रुपियाँ गोटा, अर्को छ नि 2-4 पिस, त्यो 5 रुपियाँ गोटा।
खोइ 5 रुपियाँ गोटा देखाउनु त। हो त्यो पनि नरिवल चक्लेट पनि दिनु।
नारियल चक्लेट कतिवटा दिउँ?
नरिवल चक्लेट 6वटा दिनु न।
यो 5 रुपियाँ गोटा।
यो 6वटा 60 होइन, यो 40 दिनु न, 8वटा।
2 4
6वटा।
5 3 8। सबै एउटै कलरको बनाइदिन्छु ल। ल सबटा चक्लेट एक जग्गा होला त। 2 4 6।
ल अहिले 100 भयो होइन?
भयो भयो। कहाँ चक्लेट बचल छ के बड़का डिब्बा।
ल म चाहिँ सपिङ के भन्छ किनिसकेँ मैले फलफुलहरू है, धेरै किनिनँ मैले साथीहरू, अलिकति किनेको छु। अनि म चाहिँ अब जान्छु। हुस्से के साह्रो यार। ल म लागेँ साथीहरू। दाइ जाने बाटो यही हो, गोलाटार जाने बाटो? गोलाटार। हजुर यही हो। उयो माथि के त्यो उयो माथि
यताबाट सिधै गयो, अगाडि गएपछि यसो गएपछि यता गएको, तर तपाईँ यहाँबाट जानु के एउटा पछि पिच किन लफडा गर्ने ल।
उयो माथि बाटो छ त एउटा। अँ त्यही त, ऊ बाटो एउटा मैले बिर्सेँ क्या यहाँ। ल thank you हस्। म बाटो एकदम बिर्सेँ क्या, धेरै समयपछि आएको नि त साथीहरू। अनि हो उयो माथि रहेछ नि त बाटो, कस्तो बाटो बिर्सेको क्या मैले यार। पुरै बाटो नै अनि चेन्ज भइसकेछ, बनाउँदो रहेछन्, रुखहरू काटी पठाएछन्। यहाँबाट होला साथीहरू। साथीहरू म चाहिँ आइपुग्न लागेँ है। अब यता जानुपर्ने हुन्छ साथीहरू है। साथीहरू कसम जाडो के साह्रो यार, जाडो के साह्रो। आहा कोही हुनुहुन्न? नमस्ते मेरो भान्जी, के छ?
ठिक छ।
खै बाबा मम्मी खोइ?
ऊ पर।
ल भेना दर्शन है। नमस्ते नाना। एक्लै त आयो त खै। नमस्ते भाग्यमानी। मैले के ल्याइदिएको छु नि, चक्लेट ल्याइदिएको छु भान्जीहरूलाई, थाहा छ? को म्याङ पनि छ? ल आउनु, चक्लेट ल्याइदिएको छु मैले। Thank you भन्नु न खोइ।
Thank you.
Welcome.
Thank you.
Welcome. म भेनालाई दिनु पर्यो। भेना स्याउ त खानुहुन्छ नि होइन? ल दे, यहाँ स्याउ ल्याइदिएको छु ल। कोसेली होइन हौ।
म्यामको मम्मी सन्चै हुनुहुन्छ? तपाईँलाई केही ल्याइदिएन चक्लेट, नानीलाई राखिदिनु ल दुइटा। नाना चक्लेट खानुहुन्छ? ए यो चक्लेट नै राख्ने बाटा जुठो भाडा गर्नु हुँदो रहेछ। म केही त नलिएको होइन यहाँ किनेर भेना ल चक्लेट ने आउनु एउटा एउटा उब्रेछ एउटा एउटा। ए भाइ तिमीलाई चक्लेट ल। आम्मा तिमी पनि रहेछौ त, उसलाई त ठुलो चक्लेट पुगेन लास्टमा त। अनि म चाहिँ गोलातार आइपुगेँ साथीहरू होइन, बाइकबाट झरिसकेँ। मेरो भान्जा भान्जीहरू स्कुल जान लागेको होला होइन। गोलातार आइपुगेँ। अनि यो चाहिँ मिलाएर खोल्नु पऱ्यो है साथीहरू। यहाँ हेडफोन छ नि त, हेडफोन निकाल्नु पऱ्यो पहिला है, अनि त्यसपछि यो खोल्नु पऱ्यो है। धुलो बढी खाएँ क्या मैले, हेडफोन चाहिँ यहाँ राखेँ है साथीहरू। अनि त्यसपछि हाम्रो भेना त्यहाँ हुनुहुन्छ, अलिक बिरामी बिराम हुनुहुन्छ, स्पेसली उहाँलाई नै भेट्न म आएको आज। उहाँसँग हल्का गफसफ गरिन्छ। त्यसपछि चट्टम पारामा होइन, त्यही धुलो खायो माथिबाट आउँदा पाहाडबाट। मास्टर त घाम लाग्दैछ नि त हिजो अस्तिको दिनबाट। अनि म त यहाँ एक वर्षपछि आएको, बाटो नचिनेर यता अर्को बाटो पो छिरेको थियो म त, यतापट्टिको सुरुमा भेटिने बाटो अहिले खोलिँदो रहेछ नयाँ, त्यहाँ छिरेर सोधेको फेरि फर्केर यस्तै माथि आएको। अँ ऊ यहाँ छिर, त्यही त बाटो बनाउँदो रहेछ। अनि अहिले त्यसपछि थाहा नपाएर मैले त्यहाँ छिरेको, अलिक स्वात्तै छिरेको, अलिक मनले मानेन होइन, यो त बाटो त होइन जस्तो लागेर सोधेर फेरि अलिक माथि नै आएको, माथि चाहिँ चिनेँ। अनि साथीहरू मैले खाना खाइसकेँ होइन, खाना खाँदै गरेको भ्लग चाहिँ मैले बनाउन पाएन, मेरो फोन चार्ज सकिरहेको थियो नि त। अनि एकैछिन यहाँ भेना र दिदीकोमा चार्जरमा एकैछिन फोन चार्ज गरेर चार्ज अलिकति भएको छ। अनि मैले खाना खाँदै गरेको भ्लग चाहिँ बनाउन पाइनँ, तपाईँहरू सम्पूर्णमा क्षमा चाहन्छु। र अब चाहिँ म मजाले गफसप गरेँ होइन भेनाहरूसँग दिदीहरूसँग, लामो समय भयो नि त, एक वर्ष जस्तै भएको थियो। अनि अब चाहिँ म घर जाने टाइम भइसकेको छ, अब घर जान्छु बिस्तारै है। अनि खानासाना खाएँ, रेस्ट गरेँ। अनि यो हाम्रो भेनाको सफारी है, यो चाहिँ हाम्रो भेनाको सफारी हो। भेना अब अघि नै पनि भनिहालेँ, भेनाको एकदमै बिराम होइन, जटिल छ, दुइटै मृगौला फेल भएको कारणले चाहिँ यो चलाउनु पाउनु भएको छैन। अनि यो चाहिँ अब अलिक समय रेस्ट हुँदैछ यसलाई, यो गाडीलाई, सफारी हो होइन, अलिअलि कमाउने बाटो यही थियो उहाँहरूको। अनि यो गाडी पनि चलाउनु भएको छैन, अलिक समस्यामा त्यस्तै छन् होइन। अनि भेनालाई अलिक समस्या छन्। अब त्यही हो, म भेनालाई विशेष भेनालाई भेट्न आएको थिएँ, अनि भेटेँ, गफसप गऱ्यौँ र त्यही हो। अब नाना कोही अब यसपालि त अब समय पाउनुहुन्न होला, आउनुहुन्न होला होइन? रिसाउनु त किन रिसाउनु, अनि रिसाएर हुन्छ भनेको, समय अनुसार पो चल्नु पऱ्यो त, समय नै नपाएपछि अब टाइम पाउनु भयो भने आउनुहोस्। त्यही त अब मैले भनिहालेँ नि, समय अनुसार हो, समय नै छैन भने हामी रिसाएर हुँदैन के त्यो। अनि त्यही हो। अनि अब चाहिँ म लगभग लगभग लाग्छु होइन। अनि म भेनालाई केही पनि ल्याइदिइनँ, अलिकति फलफुल ल्याइदिएको थिएँ है। अनि त्यही हो, अब म बिस्तारै छुट्छु, जान्छु। टाढा छ नि त पुग्न पनि, अब धेरै टाढा पुग्नुपर्छ, लेटाङ पुग्नुपर्ने हुन्छ। दमकबाट लेटाङ पुग्नलाई समय लाग्छ, लेटाङ भन्नाले लेटाङभन्दा अझै माथि जानुपर्ने हुन्छ। मेरो घर लेटाङ नजिकै छैन, लेटाङभन्दा अलिक माथि नै हो। अनि त्यही हो होइन साथीहरू। अनि मैले भेनालाई केही दिन सकेन। भेना यो फलफुल खानु राख्नु ल, राख्नु न। भेनालाई मैले यति 2000 रुपियाँ दिएको छु फलफुल खानलाई। हेर्नुहोस् है भेनालाई त ल फलफुल खाने भेना ल, यो फलफुल खानलाई मैले भेनालाई पैसा धेरै छैन मसँग, 2000 रुपियाँ दिइरहेको छु भेनालाई होइन। अब जे भए पनि एउटा हुन्छ नि त, अब सहयोग गर्न मन थियो, तर पनि मसँग पर्याप्त छैन त्यो सहयोग गर्ने पैसा होइन। एउटा भावनाले पनि अब हुन्छ नि त, भावना हुँदाहुँदै पनि हामीसँग त्यस्तो कुरा नभइसकेपछि अलिक गाह्रो हुन्छ। र फर्स्ट अफ अल त भेनालाई अब एकदमै होइन चाँडो राम्रो होस्, शीघ्र स्वास्थ्य लाभको कामना गर्दै राम्रो होस्। अनि हाम्रो भेनाजुको होइन, अनि अब प्रत्येक हप्ता नै अस्पताल धाउनु पर्ने रहेछ, डायलिसिस गर्ने कुरा छ तत्कालै चाहिँ। अब अलिक समयपछि पैसा भयो भने चाहिँ चेन्ज गर्ने कुरा चाहिँ सरसल्लाह दिनुभएको रहेछ डक्टरले। अनि उहाँलाई राम्रो होस्, चाँडो राम्रो होस् होइन साथीहरू। अनि मैले केही दिन सकिनँ, भेनालाई केही पनि ल्याइदिएको थिएन, आज स्पेसली भेट्नलाई आएको भेना चाहिँ। अनि भेनाको स्वास्थ्य राम्रो हुँदै जाओस्, तत्कालै अब अस्पताल जानुपर्ने हुँदो रहेछ। अनि खर्च धेरै हुन्छ नि त साथीहरू होइन। अब हामी जस्तो साधारण मान्छेलाई भनौँ न, हामी जस्ता निम्न वर्गको मान्छेलाई चाहिँ बिमार हुँदाखेरि यति धेरै गाह्रो हुन्छ कि जुन कुरा तपाईँहरूलाई मैले भनिराख्नु सायद नपर्ला होइन, सम्पूर्ण सबैलाई आइपर्ने कुरा हो र सबैसँग त्यो हामीले भने जस्तो धन सम्पत्ति हुँदैनन्। अनि त्यो भएको कारणले अलिकति गाह्रो छ हाम्रो भेनालाई पनि, दिदी भेनालाई होइन। त्यही त, सबै कुरो भने जस्तो सजिलो त हुँदैन, तर अस्पताल धाउनको लागि पैसा नै चाहिन्छ, भने जस्तो पैसा छैन है कोहीसँग। अब उहाँहरूको नि अब त्यति धेरै कमाइ छैन, एउटा आम्दानी स्रोत भए पो अथवा जागिर गर्दै गरेको भए पो होइन, सबै कुरो हुँदै जान्छ त, तर त्यो नभएपछि अलिकति गाह्रो हुन्छ। अनि भेनालाई स्पेसली भेटेँ, खुसी पनि लाग्यो होइन। एक वर्षपछि आएको यो ठाउँमा अलिकति होइन अलिक छुट्टै महसुस भयो, छुट्टै फिल भयो होइन। अब त्यही त, त्यही नै हो। अनि मौसम चाहिँ यहाँको धुमिरहेको छ र अहिलेलाई चाहिँ म भ्लग इन गर्नेवाला छु। तपाईँहरू सम्पूर्णलाई भनिहालेँ, अब सबै कुरो भने जस्तो हुँदैन। अनि त्यही नै हो, अहिलेलाई चाहिँ म भ्लग इन गर्दैछु होइन। अनि अहिले चाहिँ ठ्याक्कै म गोलाटारबाट अब घर जान लागेको छु। घर जाँदै गरेको भ्लग चाहिँ तपाईँहरू समक्ष ल्याउन सक्दिनँ, किनभने अघि आउँदाखेरि नै घरैबाट बनाएको हो नि त। र त्यही नै हो, अब अरू कुरा केही भन्दिनँ। अनि सम्पूर्णको दिन शुभ रहोस्, शुभ बितोस् होइन। म चाहिँ अहिलेलाई चाहिँ भ्लग इन गर्दैछु, भेनालाई पनि भनिहालेँ। अनि म घर जान्छु है त साथीहरू, घर जान्छु। अनि सम्पूर्णमा छुट्न चाहन्छु। अर्को भ्लगमा फेरि पनि हामी भेट्ने नै छौँ। अहिलेलाई चाहिँ म जान्छु है साथीहरू, बाई बाई।
काका कता जानुभयो काकी?